एन्ड्रयू लियोनार्ड जो नेपाली क्रिकेटसँग एकदमै धेरै नजिक छन्, जहिले पनि नेपाली क्रिकेटको बारेमा चर्चा गर्ने गर्छन्, नेपाली क्रिकेट फ्यानको बारेमा चर्चा गर्ने गर्छन्, उनको कुरा सुन्दा पनि एकदमै धेरै खुसी लागेर आउँछ। एन्ड्रयू लियोनार्डले जो नेपाली क्रिकेट टिम अब यस वेस्ट इन्डिज सिरिज खेल्दैछ सेप्टेम्बरमा, त्यसमा उनले नेपालले वेस्ट इन्डिजलाई कम्तीमा पनि जुन 3 खेल खेल्दैछ त्यसमा एक खेल हराउँछ भनेर किटानी गरेका छन् र यो रेकर्ड राख्न भनेर उनले भनेका छन्। र नेपालले पहिलो पटक कुनै पनि टेस्ट राष्ट्रलाई हराउने यो चाहिँ एउटा अवसर नेपाललाई हुनेछ र हराउँछ भनेर उनले भनेका छन्। उनको कुरा सुन्दा एकदमै धेरै खुसी लागेर आउँछ र जुन हिसाबले वेस्ट इन्डिज सिरिजसँग खेल्दैछ यस विषयमा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले पनि कुरा गरिसकेका छन्। स्टुअर्ट ल भन्छन्, वेस्ट इन्डिज दुई पटक वर्ल्ड कप च्याम्पियन टिम रहेको छ र मलाई त्यहाँ गएर जितेन भन्ने कुनै दुःख हुने छैन, तर नेपालले एकदमै राम्रो क्रिकेट खेल्नुपर्छ, कम्पिटेटिभ क्रिकेट खेल्नुपर्छ। यदि कम्पिटेटिभ क्रिकेट नेपालले खेल्यो, खेल जित्न सकेन भने पनि म त्यसमा खुसी हुनेछु, मलाई कुनै दुःख हुने छैन भनेर उनले पनि हालै एउटा इन्टरभ्यूमा भनेका छन्। हामी पनि वेटिङमा रहेका छौँ कि नेपालले कम्तीमा पनि एक खेल जितोस् वेस्ट इन्डिजसँग र वर्ल्डले देखोस् नेपालले जितेको भन्ने चाहिँ हामी पनि चाहिरहेका छौँ। त्यो वेटिङमा हामी पनि रहेका छौँ र यही कुरा एन्ड्रयू लियोनार्डले गरेका छन् कि नेपालले कम्तीमा पनि एक खेल जित्छ भनेर उनले भनेका छन्। यसै गरी उनले रोहित पौडेलको कप्तानीको बारेमा पनि चर्चा गरेका छन्। रोहित पौडेल जहिले नेपालले हार्ने गर्छ त्यस समयमा चाहिँ रोहित पौडेल क्याप्टेन्सीबाट राजीनामा दिनुपर्छ भन्ने खालको कुरा चाहिँ आउने गर्छ र उनले यस विषयमा चाहिँ रोहित पौडेल एकदमै उत्कृष्ट कप्तान रहेको, नेपालको यङ कप्तान रहेको र टिमलाई चाहिँ मिलाएर लिएर जाने उनको खुबी रहेको भनेर उनले भनेका छन्। यसै गरी उनले आरिफ शेख जसले हालै राम्रो प्रदर्शन गरेका छन् स्कटल्यान्ड सिरिज अन्तर्गत, उनको पनि तारिफ गरेका छन् र उनी अलिकति सरप्राइज केमा देखिएका छन् भने जुन हिसाबले कुशल मल्ललाई चाहिँ T20 अन्तर्गत स्कटल्यान्डमा चाहिँ मौका दिएन, उनलाई टिमबाट ड्रप गर्यो, यसले चाहिँ उनलाई अलिकति अपसेट बनाएको। कुशल मल्ल जस्तो प्लेयर चाहिँ T20 फर्मेटमा विशेष गरी ओडिआईमा उनले मौका पाएनन् भने पनि उनी एकदमै पावर हिटर रहेका छन् र फिल्डिङ पनि उनको राम्रो छ, बलिङ पनि राम्रो छ, उनलाई चाहिँ मौका दिनुपर्छ र उनले मौका नपाउँदा चाहिँ म अलिकति अपसेट पनि भएको थिएँ, सरप्राइज भएको थिएँ भनेर उनले भनेका छन्। यसै गरी गुलसन झाको पनि उनले तारिफ गरेका छन् र त्यो साउथ अफ्रिकासँगको खेलको बारेमा पनि उनले चर्चा गरेका छन् जुन नेपालले 1 रनले हारेको थियो र गुलसन झामाथि चाहिँ एकदमै धेरै चाहिँ ट्रोलिङहरू भएका थिए, तर उनले यस विषयमा चाहिँ उनी एउटा यङ ट्यालेन्ट रहेको, एकदमै प्रतिभावान खेलाडी भएको र कहिलेकाहीँ त्यस्तो हुने भन्ने खालको कुराहरू पनि उनले गरेका छन्। ओभरअल नेपाली क्रिकेटको भलो चाहन्छन् एन्ड्रयू लियोनार्ड, नेपालले टेस्ट राष्ट्रलाई हराएको हेर्न चाहन्छन्, जुनसुकै ठाउँबाट पनि उनी नेपाली क्रिकेटको प्रमोट गर्ने गर्छन्, विश्वका ठुला खेलाडीहरूसँग पनि नेपाली क्रिकेटको बारेमा चर्चा गर्ने गर्छन्। यो चाहिँ एकदमै धेरै खुसी लागेर आउँछ कि एन्ड्रयू लियोनार्ड जस्तो कमेन्टेटर हामीले पाएको छौँ र नेपाली क्रिकेटको बारेमा उनले विश्वमा चर्चा गरेका छन्। एन्ड्रयू लियोनार्डको लागि यस भिडियोलाई एक लाइक गरिदिनु होला र के नेपालले वेस्ट इन्डिज सिरिज अन्तर्गत वेस्ट इन्डिजलाई हराउला कम्तीमा पनि एक खेल, के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।